हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलाज कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले तीजको व्रत सकिने बित्तिकै खाइने खानाको रेसिपी लिएर आएकी छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले यो सबै खानाहरू प्लेटिङ गरेर पनि देखाउने छु। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ प्यान बसालेर दुईवटा ठुलो गोलभेडा काटेर राखेँ अनि सानो एउटा अदुवा अनि दुईवटा ठुल्ठुलो लसुनलाई राखेर अब यसलाई चाहिँ पकाउनु पर्छ पहिला। अनि मैले यसमा चाहिँ थोरै तेल राखेँ। त्यस पछाडि सुकेको खुर्सानी अब आफ्नो स्वाद अनुसार खुर्सानी राख्ने र छोपेर यसलाई सानो आगोमा पाक्न दिने। यो चाहिँ पाकिसकेको छ। यसरी पाकिसकेपछि बोक्रा निस्किन्छ। यो गोलभेडाको सबै बोक्रा निकालिदिने। आगो मैले अफ गरिदिइसकेकी छु र अब यसलाई सेलाउन छोडिदिने। अनि यता चाहिँ मैले खलमा जिरा र धनियाँलाई राखेकी छु आधा आधा चम्चा। अनि यसलाई चाहिँ पिस्ने। यो चाहिँ पिसेर पनि अब तयार भइसकेको छ। ल हेर्नुहोस्, यस्तो खस्रो खस्रो पारेकी छु मैले। अब यत्तिकै छोडिदिने यसलाई। अनि एउटा प्यानमा तेल राखेँ मैले मसरुम फ्राई गर्नको लागि। अनि सानो आगोमा चाहिँ यसलाई अब मसरुम फ्राई गर्न सुरु गर्ने। यो मैले चलाउँदैछु, अलिअलि हल्का रातो रातो भइसकेको छ। सानो आगो पारेर छोडिदिने। यता मैले चाहिँ अचारलाई चाहिँ ब्लेन्डरमा राखेँ। अनि मसिनो गरेर काटेको रातो प्याज, हरियो खुर्सानी, धनियाँ पत्ता र पुदिना पत्ता राखेर अब यसमा नुन, टिमुर, अघि पिसेको मसला राखेर अनि पिस्ने। यति भइसकेपछि हाम्रो यो अचार तयार भइसकेको छ पिसेर। अनि यसलाई चाहिँ अब मैले निकालिदिएँ र यो बाउलमा खन्याएँ। एकदमै मिठो भएको छ यो अचार, असाध्यै मजाको छ। अब यसलाई एकातिर राखिदिउँ। त्यस पछाडि यहाँ मसरुम चाहिँ भुटिएर पनि तयार भइसकेको छ। अब मसरुमलाई पनि मैले यो प्लेटमा निकालिदिएँ। अनि यही भाँडोमा चाहिँ अलिकति तेल राख्ने, तेल राखेर प्याज फुराउने। अब मसरुमको ग्रेभी बनाउनको लागि हो यो। अनि प्याजलाई चाहिँ एकैछिन भुट्ने। त्यति गरेपछि अदुवा र लसुन राख्ने र यसलाई पनि चलाउने। अब तरकारीहरू आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ। मैले चाहिँ मसरुम र जुकिनी लिएँ। अनि यो राम्रोसँग भुटिसकेपछि गोलभेडा राख्ने, गोलभेडालाई पनि चलाउने र छोपेर पाक्न दिने 2-3 मिनट। अनि यो यतिको भइसकेको छ र यसलाई अब थोरै पानी राखेर पाक्न दिउँ, चलाइदिने पानी राखेर। त्यस पछाडि बेसार अनि जिरा धनियाँको पाउडर, मैले थोरै करी पाउडर, गरम मसला, कश्मिरी चिल्ली राखेर अब यसलाई एकछिन भुट्ने। मसलालाई हल्का यसलाई भुटिसकेपछि अनि यसमा थोरै पानी राखेर यो मसलालाई पकाउनुपर्छ एकछिन। अब यसलाई छोपेर पाक्न दिउँ एकछिन। यता मैले अर्को कराईमा चाहिँ तेल राखेर जिरा फुराएँ, प्याज राख्ने, मसिनो गरेर काटेको प्याज राख्ने र यसलाई एकछिन चलाउने। त्यस पछाडि अदुवा लसुन राख्ने र यसलाई चलाउने, यसलाई पनि एकछिन भुट्ने, अदुवा लसुन पनि भुटिनुपर्छ। अनि यता मैले चाहिँ मसरुमको ग्रेभीलाई चाहिँ निकालेँ, यो राम्रोसँग पाकिसकेको छ। त्यस पछाडि थोरै पानी राखेर यसलाई चाहिँ चलाउने। अनि अघि फ्राई गरेको मसरुमलाई राखिदिने। मसँग चाहिँ फ्रोजन मटर छ। अब मटर भिजाएको मटर हो, सुकेको मटर भिजाएको हो भने चाहिँ अलि अगाडि नै राखेर पकाउनु पर्छ। अनि यो राखेर छोपेर यसलाई पाक्न दिने। यता मैले मसला राखेँ, जिरा धनियाँको पाउडर, गरम मसला, करी पाउडर, बेसार, कश्मिरी चिल्ली राखेर यसलाई चाहिँ भुट्ने। त्यस पछाडि यो चाहिँ फ्रोजन हरियो फर्सी हो, मैले फ्रोजन गरेर राखेको थिएँ। अब फ्रेस फर्सी भयो भने झन् राम्रो हुन्छ होइन। अनि यसलाई चाहिँ चलाउने। अब फ्रोजन भएकोले पानी आयो होइन, आइस भएकोले आइस पग्लेको छ नि त। त्यस पछाडि मैले नुन राखेर यसलाई चाहिँ चलाइदिएँ। अब मसलाहरू सबै कुरा राखिसक्यौँ हामीले होइन। नुन राखेर यसलाई चलाउने र छोपेर यसलाई पाक्न दिने एकछिन 4-5 मिनट। मैले यता चामल पनि रेडी गरेको, यो 2 घन्टाभन्दा बढी भिजाएको चामल हो। त्यस पछाडि यसलाई पानी तारेर ल्याएँ मैले। अनि यता कुकरमा अब घिउ राख्ने, मेथी फुराउने, त्यस पछाडि चामल राखिदिने। पानी सबै तारिसकेको छ। अनि यो चामललाई राख्ने र चलाइदिने, राम्रोसँग चलाउने। र एकैचोटि हामीले चाहिँ थोरै समयमै 2-3 तिर पकाएर छिट्टो पकाउन सक्छौँ खानाहरू। मैले त्यही गरिरहेको छु, 2-3 थोक एकैचोटि पकाइरहेको छु। यसरी भुट्ने, चलाउँदै ओर्दै भुट्ने। ल हेर्नुहोस्, राम्रोसँग भुटिसकेको छ, मजाले भुटिसकेको छ। अब म यसमा पानी राखिदिन्छु। अनि पानी राख्दाखेरि चाहिँ धेरै पानी राख्नु हुँदैन, यो राम्रोसँग चामल भिजिसकेको छ, त्यो भएर ठक्क यो यसरी देखिने मात्रै हुनुपर्छ, यति मात्रै राख्ने पानी, यहाँभन्दा बढी राख्नु हुँदैन। योभन्दा बढी राख्यो भने गिलो हुन्छ। अनि यत्तिको चामल पानी राखिसकेपछि चाहिँ अब छोपेर यसलाई 2 सिठी, लामो लामो 2 सिठी लाग्न दिने। यता मैले मसरुमकोलाई निकालेँ र धनियाँ राखिदिएँ, धनियाँलाई एकछिन चलाउने। यति गरिसकेपछि हाम्रो मसरुम करी रेडी भयो। अब नुन चाहिँ मैले बिर्सेछु है अघि राख्नलाई, अनि अहिले चाखेर राखेँ। अब 2-3 तिर पकाउँदै गर्दाखेरि कहिलेकाहीँ बिर्सिन्छ, अनि नुन राखेर मैले फेरि यसलाई पकाएँ। अब यो चाहिँ पानी सुकिसक्यो होइन, पानी सुकेपछि अब मैले गोलभेडा राखिदिएँ र एकछिन पाक्न दिने। अनि यता अब हाम्रो चाम्रेमा सिठी पनि लागिसक्यो र यसलाई अब सिठी लागिसकेपछि यसलाई सेलाउन छोडिदिने, आफै बिर्को निक्लिनुपर्छ। अनि यो फर्सी अब तयार भयो। यसरी पकाएको फर्सी एकदमै मिठो हुन्छ। हामी प्राय फ्यात्त पारेर केही नराखिकन फर्सी पकाउने चलन हुन्छ, तर यसरी पकाएको फर्सी चाहिँ असाध्यै मिठो हुन्छ। एकचोटि ट्राई गर्नुहोला। यो तयार भइसक्यो, यसलाई पनि एकातिर राखिदिउँ। अनि अब यसमा चाहिँ मैले कागती राखेँ अचारमा होइन, कागती राखेर चलाउने। अब कतिको अमिलो मनपर्छ, ठिकै मनपर्छ भने कागती नराखे पनि हुन्छ, गोलभेडाको अमिलोले नै हुन्छ। त्यस पछाडि यो झान्नको लागि मैले तोरीको तेल राखेँ, मेथी फुराइदिने। मेथी कालो भइसकेपछि बेसार राखेर अचारलाई झानिदिने। र यसरी बनाएको अचार यति मिठो हुन्छ कि यहाँहरूले एकचोटि ट्राई गर्नुहोला। र यो खाना चाहिँ यो व्रत सकेपछि खानालाई एकदमै मजाको हुन्छ। मैले भेजिटेरियन बनाएँ सबै खाना होइन। यता चाम्रेको हाम्रो तयार भइसक्यो। ल हेर्नुहोस्, यस्तो राम्रोसँग बनाएको छ है, फुर्र परेको छ, पुरा सिता सिता निक्लिएको छ, मजाको हुन्छ यसरी बनाएको चाम्रे भात। ल अब मैले चाहिँ यहाँ प्लेटिङ गर्दैछु होइन। अब मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ चाम्रे भात, यो मसरुम करी, यो चाहिँ हरियो फर्सी, यो अचार, यो चाहिँ तरबुजाको बोक्राको अचार हो, एकदमै मिठो छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। इन्जोय गर्नुहोला।